स्वागत नेपाल मरेको हेर्न चाहने त हजारौंको संख्या रहेछ नि त। मलाई रिप लेख्नेहरू त्यो मध्ये एकजनाले मात्रै पनि मलाई फसाइदियोस् न आफू मरेर, ऊ त्यो गर्न सक्दैन। कुनै एउटा कुरा सत्य वास्तवमा तपाईँ बोल्नुहोस्, बहुमतले भिडले तपाईँलाई चाहिँ असत्य बनाइदिन्छ। आफ्नै हजुरबुवाले आफ्नो नातिनीलाई बलात्कार गरे। हजुरबुवाले बलात्कार गर्दै गरेकोमा बुवाले के भयो तिमीलाई भनेर सोध्न थालेपछि उनले हजुरबुवाले मलाई बलात्कार गरे, मलाई बचाउनुहोस् भनेर पटक पटक भन्दाखेरि चाहिँ उनले सोधे खोजे जस्तो गरेर माया गरे जस्तो गरेर फेरि आफ्नै बाउले पनि बलात्कार गर्न थाले। बाउले पनि बलात्कार गर्दा गर्दै बाउले त झन् यति गर्यो कि उसले अर्को मान्छे ल्याएर पनि होटलमा लगेर पनि बलात्कार गर्यो। बलात्कारको लागि बाध्य बनाएर मात्रै अनि त्यसपछि मात्रै कपी किनिदिने भएको घटना है, मैले हेरेको मुद्दा हो नि यो। बरु राजा ठिक, त्यही बलात्कारी नै ठिक बरु हजुरबाउ भन्ने स्थितिमा मान्छेले पुर्याए। न यो राजा ठिक न यी दलहरू ठिक। त्यसैले संविधानमै झुक्याउन के लेखियो भने यो बहुमत ल्याउनेले जित्ने भनिएन।
होइन, एक्चुअल कम्युनिस्ट कन्ट्री हाम्रो देशलाई लिन सकिन्छ त?
एकदमै सोह्रै आन सकिन्न, सोह्रै आन सकिन्न। यो पार्टीको सदस्य नभइकन एकजना मान्छेले मात्रै जागिर खाएको मलाई देखाइदिनुहोस्। पार्टीको सदस्य नभइकन कुनै सञ्चार माध्यमको चाहिँ पत्रकार भएको मलाई देखाइदिनुहोस्। तपाईँ जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालवादी हुन सक्दैन। उहाँहरूको डकुमेन्ट हेरेसम्म भने त्यो चाहिँ अब राजाका लागि राजावादी भनौँ भने राम्रो हुन्छ। सङ्घीयता 100% भ्रष्टाचारको मूल कारण हो, समानुपातिक भ्रष्टाचारको मूल कारण र सँगसँगै मुख्य कारण चाहिँ यो सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउने व्यवस्था। आफै औँठा छाप हुने, आफै पत्रकारिता के हो यिनलाई थाहा छैन। जसले संविधान पास गर्यो उनीहरूलाई पनि यो मैले पास गर्दै गरेको, ताली बजाएर पास गर्दै गरेको संविधानमा धर्मनिरपेक्षता पनि लेखिएको छ भन्ने पनि थाहा थिएन। आफै निर्वाचित भएको पद्धति त यिनलाई थाहा छैन, त्यो कानुन पनि। अब यिनले बनाएको कानुन कस्तो हुन्छ? स्वागत नेपाल मरेको हेर्न चाहने त हजारौंको संख्या रहेछ नि त। मलाई रिप लेख्नेहरू त्यो मध्ये एकजनाले मात्रै पनि मलाई फसाइदियोस् न आफू मरेर, ऊ त्यो गर्न सक्दैन।
स्वागतजी, स्वागत छ तपाईँलाई।
एकदम धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आज बिहान एउटा स्ट्याटस देखाएको थिएँ सर तपाईँको, यदि तिमी अल्पमतमा छौ भने पनि सत्य भनेको सत्य हो। बडो गजबको लाग्यो स्ट्याटस, कसैप्रति इङ्गित थियो कि?
अहिलेको व्यवस्थाप्रति यो व्यवस्था जो बहुमतको व्यवस्था भनिँदैछ, यो बहुमतको व्यवस्था होइन, यो अल्पमतको व्यवस्था हो। तर अल्पमतको नाममा बहुमत भनेर मान्छेहरूले बुझिरहेका छन्। धेरै पटक भन्दै आएको कुरा, एउटा निर्वाचन क्षेत्रमा 10जना उम्मेदवार हुन्छन्, 9जनाले 9-9% भोट ल्यायो भने जम्मा 9% मात्रै ल्याएको भनेर उनीहरू सबैले हार्छन्। तर हार्नेहरूको 9-9% 9जनाले ल्याउँदा 81%ले हार्छ, अनि एउटाले 19% ल्याउँछ, त्यो 19% ल्याउनेले जित्छ। यस्तो खालको भ्रमपूर्ण बहुमत। तर अहिले के छ भने कुनै एउटा कुरा सत्य वास्तवमा तपाईँ बोल्नुहोस्, बहुमतले भिडले तपाईँलाई चाहिँ असत्य बनाइदिन्छ। यो अवस्था छ। यो अवस्था भएको हुनाले अहिले हेर्नुहोस् न, यो बहुमतै होइन, यो त अल्पमत हो भनेर भन्नुहोस् त तपाईँ चाहिँ अल्पमतमा पर्नुहुन्छ कि? किनकि अहिलेको व्यवस्थामा जतिले जितेका छन् नि, प्रधानमन्त्री नै भएको मान्छे पनि उहाँ त हारेको मान्छे हो कि। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा हेरौँ न, 12जना मान्छे उम्मेदवार थिए, 12जना मध्ये 11जनालाई चाहिँ गएको भोट एकातर्फ राख्नुहोस्, अनि प्रधानमन्त्रीले प्राप्त गर्नुभएको भोट त सबैभन्दा कम भोट हो नि त। त्यसैले संविधानमै झुक्याउन के लेखियो भने यो बहुमत ल्याउनेले जित्ने भनिएन, यसमा भनियो पहिलो हुने निर्वाचित हुने। अल्पमत आउँछ भन्ने थाहा छ नि त। अब यो त अल्पमतको शासन हो भनेर अहिले भन्नुहोस् त मान्छेले तपाईँलाई पङ्गु बनाउँछन्।
जस्तो तपाईँको जुन स्वतन्त्र राष्ट्रिय अभियान छ, स्वतन्त्र राष्ट्रिय अभियानको मूल नारा पनि यही छ होइन, तपाईँहरूले यसकै लागि चाहिँ लड्दै हुनुहुन्छ। नेपालमा टु पार्टी सिस्टम आउनु पर्यो भन्ने तपाईँको चाहना छैन?
एकदमै टु पार्टी सिस्टम जबसम्म हुँदैन, दलहरू एकदमै धेरै भए, दुई दलीय व्यवस्था नहुन्जेलसम्म चाहिँ हाम्रो यो अवस्था यस्तै रहिरहन्छ। यो समाजमा मान्छे नै जन्मेको छैन। काङ्ग्रेस जन्मेको छ, एमाले जन्मेको छ, माओवादी जन्मेको छ, राप्रपा जन्मेको छ, मधेसवादी जन्मेको छ, जनजातिवादी जन्मेको छ यावत। अब ती मान्छेहरूलाई पहिलेदेखि के लाग्छ भने बढ्दै गएपछि, ठुलो हुँदै गएपछि म कङ्ग्रेस हुँ जस्तो लाग्छ कि, किनकि मेरो बुवा हजुरबुवा सबै कङ्ग्रेस। समाजले पनि भन्छ फलानाको नाति, फलानाको छोरी, फलानाको नातिनी कहाँ, यो त एमाले नै हो भनिदिन्छ।
स्वागतजी, मैले ठ्याक्कै यहाँनिर एउटा कुरा काटेँ होइन। जस्तो संविधानले दिएको अधिकार भनेको राइट टु भोट होइन, संविधानले दिएको अधिकार। अब राइट टु भोट आफ्नो अधिकार प्रयोग गर्न, आफ्नो प्रतिनिधि चुन्नको लागि हरेक जनताले भोट हाल्छन् होइन। अब जनताले भोट हाल्दाखेरि कुनै न कुनै पार्टी, कुनै न कुनै सङ्गठनप्रति आस्था त राखेकै हुन्छ, तर आस्था राखे भन्दैमा तिनीहरूलाई काङ्ग्रेस र एमाले भन्न मिल्छ?
यस्तो छ नि, आस्था भन्ने कुरा चाहिँ फेरि एकदम विहङ्गम छ है। आस्था भन्ने कुरा एकदमै विहङ्गम छ, तर समाजले के बनाइदियो भने त्यो भन्न मिलेन। जस्तो कि एमालेप्रति विश्वास राख्नु कम्युनिस्टप्रति विश्वास राख्नु होइन। हेर्नुहोस् है,
जस्तो कहिलेकाहीँ के हुन्छ भने म पार्टीगत हिसाबले मलाई के भन्छ, म काङ्ग्रेसको मान्छे भए पनि मलाई व्यक्तिगत हिसाबले एमालेको मन परेको हुनसक्छ, म उसलाई भोट दिन पनि सक्छु। त्यो एउटा व्यक्तिप्रतिको आस्था र सङ्गठनप्रतिको आस्था पनि हुनसक्छ नि त।
एकदम सही भन्नुभयो। आस्था भन्ने जुन छ नि, त्यो आस्था तपाईँले केपी ओलीमाथि विश्वास गर्नुभयो भने त्यो आस्था होइन।
तर गरेको त हो नि,
होइन, म यसैलाई फरकपन छुट्याउँदैछु कि कम्युनिजमप्रति विश्वास गरेको हो भने आस्था हो। हेर्नुहोस् है, केपी ओलीप्रति मात्रै राखेको भरोसा भनेको विश्वास हो। हेर्नुहोस् है, विश्वासहरू सत्य नहुन सक्छन्, विश्वासहरू सत्य नहुन सक्छन्। मैले टल्स्टोयको नै होला हो, त्यसले टल्स्टोयको नै हो मलाई जहाँसम्म लाग्छ।
विश्वासघात पनि हुनसक्छ।
मैले पढेको I don't believe on belief भन्छ कि म विश्वास माथि विश्वास गर्दिनँ। तपाईँले कम्युनिजममाथि विश्वास आस्था राख्नुहुन्छ, तर विश्वास चाहिँ भर पर्ने चाहिँ केपी ओलीप्रति गर्नुहुन्छ भने यो गलत छ। किन गलत छ भने कम्युनिजमप्रति आस्था हुनसक्छ, विश्वास चाहिँ केपी ओलीलाई गर्दै हुनुहुन्छ। अब हेर्नु, केपी ओलीप्रतिको विश्वासले कम्युनिजममा पुर्याउँदैन। त्यसरी मैले आस्था भनेको चाहिँ विहङ्गम हुन्छ, विशाल हुन्छ। अहिलेको जस्तो एमाले होइन, माओवादी, यिनीहरू कम्युनिस्ट होइन नि त। साँच्चैको कम्युनिस्टले चाहिँ बहुदलीय व्यवस्था मान्दैन कि। कम्युनिजममा विश्वास गर्नु र बहुदलीय व्यवस्थामा विश्वास गर्नु
खास हिजो एकजना साथीसँग, एकजना अधिवक्ता साथीसँग पनि यसै विषयमा साक्षात्कार भएको थियो। जस्तो नेपालमा यो पार्टीको नाम कम्युनिस्ट भयो, तर एक्चुअल कम्युनिजम होइन, एक्चुअल कम्युनिस्ट कन्ट्री हाम्रो देशलाई लिन सकिन्छ त?
एकदमै सोह्रै आना सकिन्न, सोह्रै आना सकिन्न। हाम्रो यो समता, साम्यवादको विश्वास भनेको त तपाईँले गोर्खापत्रमा सबभन्दा माथि देख्नुहुन्छ कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। जब तपाईँ प्रचण्ड ज्यूका सबै परिवार हेर्नुहोस् कहाँ हुनुहुन्छ, वंशाणुगत त उहाँहरूको चलिसक्यो होइन। यो पार्टीको सदस्य नभइकन एकजना मान्छेले मात्रै जागिर खाएको मलाई देखाइदिनुहोस्, पार्टीको सदस्य नभइकन कुनै सञ्चार माध्यमको चाहिँ पत्रकार भएको मलाई देखाइदिनुहोस्। सरकारी सञ्चार माध्यम कि पहिलो शर्त नै पार्टीको सिफारिस लिएर नियुक्ति लिनुपर्ने त 48 सालदेखिकै हो, म आफैलाई थाहा छ, भोगेर आइएको छ नि त। अब हामीले अहिले नेमिङले फेरि हेर्नुहोस्, नेपालका लागि चाहिँ तपाईँ जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालवादी हुन सक्दैन। हेर्नुहोस्, चाइनामा जन्मिएको माओको नाममा खोलेको माओवादी त्यो नेपालवादी नेपाली हुन सक्दैन। तपाईँले बेलायतमा जन्मिएको मिखाल यङले सुरु गरेको मेरिटोक्रेसीमा विश्वास गर्ने साझा विवेकशीलहरू, यो मेरिटोक्रेसी यो नेपालवादी हुन सक्दैन। सोझो सोझो छ कि त्यो भएको हुनाले
त्यसो भए नेपालका लागि नेपाली अभियान मात्रै नेपाली पार्टी हो अथवा नेपाली हो?
हो, त्यो के का लागि के अभियान भन्नु त्यो त मलाई थाहा भएन होइन। अब यसमा चाहिँ उहाँहरूले भन्नुभएको विषयतर्फ त म जाँदै जान्न, त्यसको विषयमा मात्र बेग्लै एक दिन कुरा गर्ने हो भने चाहिँ गरौँला प्लिज होइन।
होइन।
किनभने जम्मामा त्यो मैले बुझेसम्म के छ उहाँहरूको डकुमेन्ट हेरेसम्म भने त्यो चाहिँ अब राजाका लागि राजावादी भनौँ भने राम्रो हुन्छ, हुन पनि त्यही नै हो।
अहिले त फेरि उहाँहरूको गठबन्धन पनि भइसक्यो राजावादी मोर्चाहरूसँग, उहाँहरू संयुक्त आन्दोलनको विशाल तयारीमा हुनुहुन्छ।
अनि मैले सुरुदेखि भन्दै आएको कुरा त प्रमाणितै भएको छ। अब त्यो एउटा भनाइ छ नि, जस्तो बाघ मरिसक्यो अनि मरिसकेको बाघको जुङ्गा उखालेर धेरै चाहिँ होइन तपाईँको बलशाली हुनु त छैन। त मैले जे भन्दै आएको थिएँ त्यो त समयले प्रमाणितै गर्यो। प्रमाणित भएको हुनाले अब त्यो नाम भन्नु पनि त्यो बिटुलिन्छ। नेपाल जस्तो पवित्र नाम, नेपाली जस्तो पवित्र नाम, तपाईँ एउटा चाहिँ फेरि राजा हुँदाखेरि राजाले त्यति बेला सामदे शेर्पाको एउटा गीत थियो कि एक दलभित्र दुई दल खोली गर्छौ वारिपारी भन्ने सामदे शेर्पा बिचरा उहाँलाई बेपत्ता बनाइयो। हेर्नुहोस्, उहाँको गीत ठ्याक्कै पञ्चायतमा पनि राजाले सांसदहरूलाई परिचालन गरेर प्रधानमन्त्रीलाई खुस्काउने, अर्को नयाँ ल्याउने गरिरहन्थे कि संसदलाई अस्थिर बनाउने काम त्यति बेला पनि भएको। अहिले पनि उहाँहरूले गर्न खोजेको फेरि पनि के हो भने संसदलाई प्रयोग गरेर सरकार ढाल्ने र बनाउने खेल नेपालमा रहन्जेलसम्म नेपाल र नेपालीको हित हुँदैन। यो भनेकै फेरि जस्तो राजै आए पनि जो आए पनि संसदले प्रधानमन्त्री वा सरकार प्रमुख राष्ट्रपति चुन्ने व्यवस्था हुन्जेलसम्म सांसदहरू आफ्नै पार्टीको बहुमतै 2/3 भए पनि ढल्दो रहेछ भन्ने चाहिँ 15 सालदेखि कङ्ग्रेसले नै स्पष्ट बहुमत ल्याउँदा पनि सांसदहरूको चलखेलबाट विदेशीले गरेको लगानीका कारणले सरकार ढाल्ने र बनाउने खेल राजा हुँदा पनि भयो, राजा स्वयंले पनि गरे, दलहरू आएपछि दलहरूले पनि गरे। अब यसको प्रभाव चाहिँ सोझो जनतामा पर्यो। त्यो के हो भने बढीभन्दा बढी जसले निर्वाचनमा खर्च गर्छ त्यो निर्वाचन खर्च गरेर चुनाव जितेपछि त्यो भएको खर्च असुल उपर गर्ने र आउने निर्वाचनका लागि अहिले प्रति सांसद 6 करोड दिए जस्तो 6 करोड दिएर त्यसको 50% आफूले राखेर अर्को चुनावको लागि खर्च जोहो गर्ने हो। यो व्यवस्था नै उहाँहरूले राखिराख्न खोजेको हो। हेर्नुहोस् है, राजा हुँदा पनि हुने त त्यही हो, फेरि संसदबाटै बन्ने हो, संसदबाट सरकार अस्थिर भइ नै रहने हो। हामीले यो चाहिँ
कुरा अहिले मैले बिचमा सरलाई रोकेँ है, एउटा कुरा अहिले एकदम व्यापक रूपमा एउटा भ्रम फैलाइएको छ, के छ भने ठुला ठुला काण्डहरू आएका छन् भ्रष्टाचारका, होइन, व्हाइट बडी काण्ड, ललिता निवास प्रकरण, त्यस्तै गरी अहिले नीतिगत संस्थागत भ्रष्टाचारका कुराहरू पनि आएका छन्। अब समस्या के भने आम जनमानसको बुझाइमा के छ भने हिजो राजा हुँदा, राजा महाराजा हुँदा अथवा निरङ्कुश तन्त्र हुँदाखेरि चाहिँ नेपालमा भ्रष्टाचार थिएन, नेपालमा धेरै विकास र समृद्धि थियो भनेर जनताहरूमा एउटा भ्रम छर्ने प्रयास भइरहेछ। यसलाई के भन्नुहुन्छ कि साँच्चीकै त्यति बेला भन्दा भ्रष्टाचार अहिले बेसी भएको हो या त्यति बेलाको भ्रष्टाचार चाहिँ सतहमा नआएका हुन्?
यो जोडेर राजा हुँदाखेरि यस्तो, अहिले यस्तो, त्यसकारण फेरि राजा आउनुपर्छ भनेर भनिएको हो भने म आफूले हेरेको बहुचर्चित एउटा मुद्दा छ, जुन मुद्दामा आफ्नै हजुरबुवाले आफ्नो नातिनीलाई बलात्कार गरे। बाउ विदेश थिए, बाउ फर्केर आएपछि हो। अब यो यति चर्चित मुद्दा सबैलाई थाहा छ र यसमा यहाँले भन्नुभएकै घटनामा हजुरबुवाले बलात्कार गर्दै गरेकोमा बुवाले के भयो तिमीलाई भनेर सोध्न थालेपछि उनले हजुरबुवाले मलाई बलात्कार गरे, मलाई बचाउनुहोस् भनेर पटक पटक भन्दाखेरि चाहिँ उनले सोधे खोजे जस्तो गरेर माया गरे जस्तो गरेर फेरि आफ्नै बाउले पनि बलात्कार गर्न थाले। बाउले पनि बलात्कार गर्दा गर्दै बाउले त झन् यति गर्यो कि उसले अर्को मान्छे ल्याएर पनि होटलमा लगेर पनि बलात्कार गर्यो। एउटा मलाई पेन्सिल किन्नुपर्ने छ, एउटा कपी किन्नुपर्ने छ, किताब किन्नुपर्ने छ, पैसा दिनुहोस् भन्दा पनि पहिला बलात्कारको लागि बाध्य बनाएर मात्रै अनि त्यसपछि मात्रै कपी किनिदिने। बाउले त झन् यसो गर्यो। त्यसपछि नातिले के भन्छ, यो हजुरबाउ त खराब थियो भन्थ्यो नि पहिला, हुँदा हुँदा बाउ त झन् खराब रहेछ भन्न थाल्यो, बाउ अति खराब रहेछ भन्न थाल्यो, बाउ झन् खराब रहेछ भन्दा भन्दै बरु हजुरबाउ ठिक रहेछ भन्न थाल्यो। हेर्नुहोस्, भएको घटना है, मैले हेरेको मुद्दा हो नि यो। हो, बाउ त्यही बलात्कारै गर्ने हजुरबा बरु ठिक हो भनेर भन्न पर्ने अवस्थामा जो नाति पुग्यो नि, अहिले नेपाली जनता बरु राजा ठिक, त्यही बलात्कारी नै ठिक बरु हजुरबाउ भन्ने स्थितिमा मान्छेले पुर्याए। तर वास्तविकता के हो भने न यो राजा ठिक न यी दलहरू ठिक, यिनीहरू मिनी राजा भए, यिनीहरू झन् ठुलो राजा हुन खोजे भनेर पो विरोध गरेको त यसको। अब यसको विकल्प के छ भन्दाखेरि अस्ति युक्रेनमा, युगोस्लाभियामा दुईटा पार्टीहरू 51% ल्याउनेले सरकार बनाउने, 49% ल्याउने प्रतिपक्षीमा बस्ने, यो दुइटैले गलत काम गरे भने पहिला सत्तामा हुने फेरि प्रतिपक्षमा आउँदा पहिला प्रतिपक्षमा हुनेले जे भन्थ्यो त्यही भन्ने, प्रतिपक्षी सरकारमा गएपछि फेरि पहिला सरकारमा बस्ने जे गर्थ्यो त्यही गर्ने, यस्तो भयो भने एकैचोटि 51% लिएर आएर अर्को मान्छेले फ्याट्ट जित्ने देखियो नि अस्ति युक्रेनमा, युगोस्लाभियामा, अमेरिकामा हुने यही हो होइन। अब हो यस्तो पनि सुन्दर गणतन्त्र, उन्नत गणतन्त्रको व्यवस्था पनि छ है, न राजा स्वीकार्ने न यी दलहरू स्वीकार्ने, उन्नत गणतन्त्र चाहियो मुलुकलाई भन्नेतर्फ चाहिँ जानु।
यस्तो खासमा के सरलाई मैले रोकेँ, ठिक छ, त्यस विषयमा अझै हामी लामो बहस गर्छौँ होइन। खासमा समस्या के छ भने आम जनमानसको बुझाइमा चाहिँ गणतन्त्र र सङ्घीयता चाहिँ भ्रष्टाचारको मूल कारक हो भनेर धेरैको बुझाइ हुन आएको छ। अब यो बुझाइ सही हो या गलत?
अहिलेको गणतन्त्र र सङ्घीयतालाई पर्यायवाची रूपमा लियो। सङ्घीयता 100% भ्रष्टाचारको मूल कारण हो, समानुपातिक भ्रष्टाचारको मूल कारण र सँगसँगै मुख्य कारण चाहिँ यो सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउने व्यवस्था। हामीले चाहेको सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था चाहिँ भ्रष्टाचार।
मैले भन्नु यो अर्को पोलिटिकल मुद्दा हो होइन, जस्तो त्यसमा पनि हामी व्यवस्था परिवर्तनकै कुरामा जानुपर्ने हुन्छ। जस्तो यो जुन गणतन्त्र अहिले आम नेपाली जनताले उपभोग गरिरहेका छन्, यो गणतन्त्र भ्रष्टाचारको मूल कारक हो कि होइन?
यसो छ, मैले अघि नै भने नि, हामीले भ्रष्टाचारको मूल कारण चाहिँ गणतन्त्र हो भनेर भन्दाखेरि गणतन्त्रविहीन वा राजासहितको व्यवस्था राजतन्त्र चाहिँ विकल्प हो भन्ने अर्थ लाउनुहुन्न नि। हेर्नुहोस् है, गणतन्त्र भए पनि होइन, गणतन्त्र नआएको स्थिति हुन्थ्यो भने पनि हामीले सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था जब राख्छौँ नि, राख्यौँ, मूल कारण चाहिँ यो हो। हामीले के बुझ्यौँ भने तपाईँको सङ्घीयता त एजेन्डै थिएन नि, खासमा सङ्घीयता त एजेन्डै थिएन नि। सङ्घीयताको विकल्प भनेको एकदमै फुल फ्लेज्ड सही अर्थको विकेन्द्रीकरण हो। नाम तपाईँ सङ्घीयता दिए पनि भयो, नदिए पनि भयो, पञ्चायत पनि तपाईँको सङ्घीयता 14 अञ्चल 75 जिल्ला सङ्घीयताको स्वरूपमा थियो। त्यसरी गर्ने भने अञ्चलाधीशहरू थिए मुख्यमन्त्री जस्तो, त्यसले त केही हुँदो रहेनछ नि त होइन। तपाईँले राजतन्त्र राख्नु भएको थियो, तर भएको के थियो, राजा हट्नुभन्दा अघिल्लो दिनसम्म पनि प्रतिदिन 15 लाख रुपियाँ त तपाईँको दरबारको बजेट थियो नि। अहिले त यहाँ त मिनी राजाहरूले खाइरहेछन्, फेरि त्यति बेला एउटाको भागमा पर्थ्यो होला। मैले भन्न खोजेको कुरा के हो भने गणतन्त्र भन्ने एउटा सपना देखाएर, सङ्घीयता भन्ने एउटा विदेशीको एजेन्डा लिएर आएर अर्को ढङ्गको विकेन्द्रीकरण चाहिँ मागेको थियो। नेपाली जनताले तपाईँको सङ्घीयताको माग गरेको थिएन कि अति केन्द्रीकरणको, एक्सट्रिम सेन्ट्रलाइजेसनको चाहिँ विरोध गरेको थियो। हेर्नुहोस्, त्यो एक्सट्रिम सेन्ट्रलाइजेसनको एगेन्स्टमै थियो नेपाली जनता, त्यो अति एकात्मकताको विरोधमै थियो, तर यो खालको सङ्घीयता चाहेको थिएन। अब हामीले अहिले बुझ्नुपर्ने सबभन्दा मुख्य कारण भनेको तपाईँले राजा राखे पनि, तपाईँले गणतन्त्र ल्याए पनि, जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था र जम्मा 51%ले सोझो मुलुकको शासक चुन्ने व्यवस्था ल्याउनु भएन भने चाहिँ भ्रष्टाचारपूर्ण व्यवस्थै त्यही हो। यसमा त एकदम क्लियर हुनैपर्छ।
जस्तो समस्या के भइरहेछ भने अहिले सत्तापक्ष पनि प्रतिपक्ष पनि भ्रष्टाचारको एउटा काण्ड बाहिर निस्किन्छ सतहमा। अब त्यसमा इन्भल्भमेन्ट, जनताले देख्ने इन्भल्भमेन्ट अहिलेको सरकारको हुन्छ, तर वास्तविकता के हुन्छ भने त्योभन्दा अगाडिका सरकारहरूको, त्योभन्दा अगाडिका मन्त्री प्रधानमन्त्रीहरूको पनि त्यसमा इन्भल्भमेन्ट हुन्छ। अब यहाँ सत्तापक्ष र प्रतिपक्ष दुवैजना चाहिँ एक आपसलाई बचाउन लागेका छन्। तपाईँले जुन सिस्टम भन्नुभयो त्यो सिस्टममा पनि दुईवटा पार्टी मात्रै भइसकेपछि उनीहरू त एक आपसमा मिल्दै मात्रै खाने भए, जनता त हेरेको हेरे मात्रै हुने भए।
कस्तो राम्रो प्रश्न कि वास्तवमा यसलाई क्लियर गर्नु जरुरी छ। अस्ति अमेरिकाको निर्वाचन हुँदाखेरि त्यहाँ दुईजना मात्रै त उम्मेदवार थिएनन् है, अरू पनि दुईजना थिए हेर्नुहोस्। तर हामी सबैले चाहिँ थाहा पायौँ दुईजना मात्रै, मिडिया पर्सनहरूले चाहिँ थाहा पाए कम्तीमा होइन, चुज भएर आउने भयो। त्यहाँ हुने के हो भने युक्रेनको, युगोस्लाभियाको अस्ति भर्खरैको एकजना वकिल महिलाले, अर्को एकजना हास्य कलाकारले जसरी जितेर आयो नि, त्यो जितेर किन आएको भने यस्तै अघि ठ्याक्कै तपाईँले भने जस्तो निर्वाचन पूर्व सरकार चलाइरहेको पार्टीको संलग्नता भ्रष्टाचारमा हुन्छ, अनि अर्को पार्टी आउँछ अर्को पटक, पहिलाकोले बढी भ्रष्टाचार गर्यो भनेर जनताले त्यसलाई हराउने, अनि पहिला प्रतिपक्षमा भएकोले जित्ने, 5 वर्षपछि चाहिँ हामीले कारवाही गर्छन् नि जनताले भोट हालेर भनेर भन्ने। यसले जनतालाई के भयो? वास्तवमा केही पनि भएन, मिलिजुली खाने भयो कि पहिला प्रतिपक्षमा हुने सरकारमा जाने, सरकारमा हुने प्रतिपक्षमा आउने, मिलिजुली खाने। यस्तो भयो भने के हुन्छ? अस्ति युक्रेनमा भएको त्यस्तै हो, युगोस्लाभियामा भएको त्यस्तै हो। यो दुईटा त मिलेर खाँदा रहेछन्, यो दुइटालाई अविश्वास गरेर अर्कोलाई 51% दिएर त्यो अत्यन्त सानो झिनो मसिनो हुन्छ है। ती तपाईँको चाहिँ युगोस्लाभियाको चाहिँ कलाकार बाहिर भाषण गर्दै आउँदा लाउडस्पिकर बोकेर 50-60 जना मान्छे मात्रै हुन्थे चोकचोकमा, हेर्नुहोस् त्यो वकिल महिलाको तपाईँको होइन युक्रेनको त्यस्तो हुन्थ्यो। उनी 15-20 जना मान्छेहरू लिएर चाहिँ डुल्दै डुल्दै आफ्नो कुरा भन्दै सानो लाउडस्पिकर बोकेर बोल्दै हिँड्थिन्। उसैलाई 51% दिएर ल्यायो। अब उसले यसपछि आउने परिवर्तनहरू होइन देखिएको छ नि, तपाईँको
तपाईँको विचारमा प्रत्यक्ष निर्वाचित कार्यकारी जसले चाहिँ भनौँ न पार्टीका मान्छेहरू चाहिँ संसदभित्र मात्रै र प्रत्यक्ष निर्वाचित कार्यकारी जसले चाहिँ राष्ट्र सम्हाल्न सक्ने मान्छे चाहिँ हुनु पर्यो, त्यसलाई चाहिँ जनताले डाइरेक्ट निर्वाचनद्वारा चुन्न पाउनु पर्यो।
हो एकदमै। जबसम्म नेपालमा नि सांसदहरूले सरकार ढालिरहन पाउने, प्रतिपक्षी फेरि सरकारमा गएर पहिलाको सरकारले गरे जस्तै गर्ने, सरकारमा बसेको फेरि प्रतिपक्षमा आउँदा पहिलाको प्रतिपक्षले भने जस्तो मात्रै भनिरहने, यो व्यवस्था हो नि त अहिलेसम्मको नेपालमा।
त्यस्तो छ नि। मलाई उदय के लाग्छ भने जस्तो यो व्यवस्था युनाइटेड स्टेट्समा त छैन होइन, अस्ट्रेलियामा पनि सायद यो खालको व्यवस्था छैन जस्तो हाम्रो नेपालमा छ। यो व्यवस्था चाहिँ ठ्याक्कै इन्डियाकै कपी मात्रै होइन कि यो अरू कुनै खालको मोडालिटी हो जुन हामी अहिले यसलाई के भन्छ युज गरिरहेछौँ?
नेपालमा अहिले भइरहेको व्यवस्था चाहिँ जहाँ जहाँ तपाईँको चाहिँ प्राइम मिनिस्ट्रियल सिस्टम छ, हाम्रो व्यवस्था चाहिँ ठ्याक्कै फ्रान्सको, इन्डियाको, बेलायतको मिक्स्ड व्यवस्था हो। संविधान निर्माणका बखत पनि यसमा धेरै छलफल भयो होइन। यो तपाईँको फ्रान्सेली व्यवस्था चाहिँ मिश्रित खालको शासकीय स्वरूप भएको व्यवस्था हो। हामी कहाँ पनि मिश्रित शासकीय स्वरूप प्रणाली ल्याउन खोज्यो। त्यहाँ अलिकति बढी तपाईँको हेड अफ the स्टेटलाई पनि राइट छ, हामी कहाँ अलिकति कम छ। हाम्रो व्यवस्था भएको जस्तो मुलुकहरू चाहिँ संसदीय व्यवस्था भएका मुलुकहरूमा यो छ, जस्तो बेलायती प्रणालीमा पनि यो छ होइन। तर हामीले चाहिँ अझ बढी नै के गर्यौँ भने सांसदलाई पुल पुलेसाहरू बनाउन दियौँ। सांसदलाई सोझै बजेट दिएर हामीले उनीहरूलाई ठेक्का पट्टा निर्माण सरुवा बढुवामा।
एक्ज्याक्टली, त्यो त अर्को नीतिगत भ्रष्टाचार भयो भनेर थुप्रै आवाजहरू जनताले उठाइरहनु भएको छ। जस्तो संसदको अथवा सरी सांसदको काम चाहिँ के हो?
सांसदको काम भनेको चाहिँ के हो भने उसको काम जम्मा जम्मी कानुन बनाउने, जस्तो भनौँ न जम्मा जम्मी कानुन बनाउने। ऊ एकदम विद्वान मान्छे हो। हेर्नुहोस्, उसले नयाँ जस्तो युट्युबलाई अब सञ्चार माध्यमको मूलधारको रूपमा चाहिँ मान्यता दिने कि नदिने भन्ने विषय आयो भने यो चाहिँ राष्ट्रपतिले गर्ने होइन, यो गर्ने सांसदहरू, विद्वानहरू, सञ्चार माध्यमसँग सम्बन्धित विश्वका अभ्यासहरूको अध्ययन गरेका मान्छेहरू हो, उनीहरूले यो कानुन बनाउने। यो कानुन जे बनाउँछ नि, संसदले ठ्याक्कै जे कानुन बनाउँछ त्यसलाई लागू गर्ने चाहिँ राष्ट्रपतिले हो कि। एउटा हेर्नुहोस्, उसले ल्याएका प्रोग्रामहरू उसँग फेरि भिटो पावर हुन्छ, किनकि उसले जनतालाई त म यो गर्छु भनेर गएको हुन्छ। उसले गरेका कामहरू सही कामलाई पनि संसदले स्वीकार गरेन भने अर्कोपल्टको निर्वाचनमा जुन पार्टीका सांसदले अस्वीकार गर्छन् त्यस्तो राम्रो कार्यक्रम ल्याउँदा पनि त्यसलाई हराउँछन्। हेर्नुहोस् है, ब्यालेन्सको व्यवस्था।
एकदम बुझ्ने भाषामा भन्नुपर्दा सांसदको काम भनेको कानुन बनाउने हो, आएका विधेयकहरूमा आफ्ना मत विभेदहरू राखेर त्यसलाई पारित गरेर कानुन बनाउने हो। तर समस्या के भयो भने अस्ति एउटा विधेयक, मिडिया काउन्सिल विधेयक चाहिँ संसदमा दर्ता भएको छ। त्यो पहिला पनि त्यसको व्यापक विरोध भयो। अब उहाँहरूले चाहिँ पत्रकारिता गर्नलाई स्नातक पढेको हुनुपर्ने एउटा क्राइटेरियाहरू भनौँ न, यस्तो क्राइटेरिया राख्नु भएको छ। तर त्यही विधेयक बनाउने, त्यही विधेयक पारित गर्ने, कानुन बनाउने सांसद बन्नको लागि चाहिँ कुनै पनि योग्यता कायम गरिएको छैन। यो विश्वको अरू देशहरूमा हेर्दाखेरि युनाइटेड स्टेट्सहरूमा चाहिँ एउटा योग्यताको के भन्छ कायम गरिएको छ, तर हाम्रो देशमा चाहिँ योग्यता कायम गरिएको छैन। किन?
पहिलो कुरा चाहिँ 10 लाखसम्म जरिवानाको पनि व्यवस्था गरिएको छ क्या अहिलेको विधेयकमा नि। जसले जीवनमा 10 लाख त के 1 लाख पनि आफ्नो साँचो परिश्रमबाट कमाएको छैन, भ्रष्टाचार गरेको बाहेक, कमिसन खाएको बाहेक, आफ्नै कुनै जागिर छैन, आफ्नै कुनै पेसा व्यवसाय छैन, एउटा कविता लेखेर रोयल्टी प्राप्त गरेको छैन, एउटा गीत गाएर रोयल्टी प्राप्त गरेको छैन, भिजिटिङ लेक्चरर बनेर कहीँ गएर एउटा क्लास दिएर पैसा लिएको छैन, केवल भाषण मात्रै गरेको भरमा कमिसन र इत्यादि भ्रष्टाचार गरेको पैसा बाहेक 1 रुपियाँ पनि जीवनमा जसले कमाएको छैन आफ्नो परिश्रमबाट, त्यसलाई 10 लाखको जरिवाना पत्रकारलाई तिराउने कानुन बनाउन मजा लाग्यो होला कि, सायद मजा लाग्यो होला त्यसलाई। एउटा अर्को के छ भने हामी कहाँ यो व्यवस्था अहिले नेपालमा मात्रै गरियो जहाँ अनुसन्धान आफैले गर्ने, मिडिया काउन्सिलले, धरपकड आफैले गर्ने, सुनवाई आफैले गर्ने, सजाय पनि आफैले तोक्ने। यो प्राकृतिक न्यायकै सिद्धान्तको विरुद्धमा छ, पत्रकारहरूको विरुद्धमा ल्याइएको यो विधेयकमा। अब यो सँगसँगै अघि यहाँले प्रश्नमा गर्नुभएको विषय अरू अरू मुलुकको भन्दा हाम्रोमा यहाँ गरियो किन होइन? अमेरिकाको सवाल पनि हुन्छ नि तपाईँको सीमाहरू के, जस्तो बेलायतको संसदमा एकैचोटि संसदीय रिपोर्टिङ गर्न पाउँदैन पत्रकारले, योग्यता तोकेको भनेको त्यो हो कि 2 वर्ष पहिला नर्मल पत्रकारिता गरेको हुनुपर्ने, त्यसपछि अरू 2 वर्ष तपाईँको चाहिँ उसले संसदीय रिपोर्टिङ इत्यादिसँग सम्बन्धित विषयको चाहिँ डेस्कमा काम गरेको इत्यादि हुनुपर्ने। त्यसपछि मात्रै संसदमा रिपोर्टिङ गर्न जाँदा पनि आज पहिलो दिन संसदमा रिपोर्टिङ गर्न जाने पत्रकार अरू 5 वर्ष अगाडिदेखि रिपोर्टिङ गरिरहेको पत्रकारको छेउमा बस्न पाउँदैन, उसको बेग्लै ठाउँ हुन्छ बस्ने। हेर्नुहोस् है, यो चाहिँ तपाईँको बेलायती संसदको गुथेरीको पालादेखि चलेको हो। हेर्नुहोस्, अब त्यो तपाईँको 1710देखि नै होइन, 19 तपाईँको 70मा आइसकेपछि फेरि त्यसमा हाम्रो नेपालमा जस्तै चाहिँ होइन संसदले दिएका सूचना मात्रै बाहिर प्रसारण गर्ने पनि व्यवस्थाहरू त भयो। गुथेरी स्वयंले तपाईँको चाहिँ मेयरमा जितेर आइसकेपछि त्यो व्यवस्थालाई उहाँले आफैले अन्त्य गर्नुभयो। हामी कहाँ 5 वर्ष संसदमा रिपोर्टिङ गरेको मान्छे मात्रै फर्स्ट लेयरमा बसेर रिपोर्टिङ गर्न पाउने, यो पनि योग्यता हो कि। पुरानो एउटा संसदीय रिपोर्टर र भर्खर आज छिरेको संसदीय रिपोर्टर बिचमा भेद त हुँदो रहेछ नि त। एकैचोटि सबै समान हुँदैन हेर्नुहोस् होइन। हो, यस्तो चाहिँ हो कि योग्यता तोकेको भनेको। वरिष्ठ पत्रकार, वरिष्ठ अधिवक्ता भनेको त वास्तवमै वरिष्ठ हो नि त होइन। म वरिष्ठ होइन, मैले त सम्मान गर्छु नि त।
जस्तो एक्सपिरियन्स र के भन्छ उहाँको एजुकेसनलाई त एउटा दायरामा राख्न मिल्यो। खासमा मेरो प्रश्न के थियो भने नि, जसले कानुन बनाउनुहुन्छ नि, त्यो कानुन बनाउने मान्छेहरूको चाहिँ योग्यता हुनुपर्छ कि पर्दैन? जस्तो किन कानुन पारित गर्ने त उहाँहरू हो।
एकदमै सही,
अब उहाँहरू नै के भन्छ कोही 8 कक्षा फेल हुनुहुन्छ, कोही अब भनौँ न कोही अङ्गुठा छाप पनि हुनुहुन्छ। समानुपातिक र समावेशी जुन कुराहरू छन् त्यसले गर्दाखेरि धेरै शैक्षिक योग्यता हासिल नभएका सांसदहरू पनि हुनुहुन्छ र त्यो हामीले देखेको छौँ होइन। अब उहाँहरूको योग्यता हुनुपर्छ कि पर्दैन?
एकदमै सही भन्नुभयो। यसमा एउटा कुरा चाहिँ जोडेर मात्रै भन्छु है, संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको इक्जामको कपी चेक गर्ने मान्छेले कति पढेको थियो? संसारकै पहिलोचोटि जसले एक कक्षाको इक्जाम दियो नि, त्यो इक्जाम दिने मान्छेको इक्जामको कपी चेक गर्ने मान्छेले एक पनि पास गरेको थिएन, किनकि एक कक्षै थिएन। पहिलो पिएचडीको चाहिँ गाइड नन पिएचडी थियो। अहिले पनि हाम्रो जस्तो पी खरेल जस्ता चाहिँ पत्रकारितामा पिएचडी गराउने गुरुहरू पी खरेलज्यू आफै नन पिएचडी हो होइन। यसकारण first comes the common sense. Common sense without education is better than education without common sense. यो रबर्ट ग्रिन्सले भन्छन्, सही हो, तर त्यो समय अहिलेको होइन, त्यो त्यति बेलाको कुरा थियो, एक कक्षा भर्खर सुरु हुँदाको कुरा थियो। त्यसकारण कमन सेन्स र ज्ञानलाई हामीले पहिलो प्राथमिकतामा राख्नै पर्छ। यति हुँदाहुँदै पनि अहिलेको समयमा आएर पत्रकारको योग्यता तोक्नेहरूको योग्यता त खोजिनै पर्छ। सांसदहरू जो छन् नि, यिनीहरू विषय विज्ञ हुनैपर्छ। हामीले भनेको कुरा त्यही हो। आफै औँठा छाप हुने, आफै पत्रकारिता के हो यिनलाई थाहा छैन। हामी त बरु के भन्छौँ भने तपाईँको चाहिँ अब वाल्टर लिपम्यानले भने जस्तो, there is nothing to teach at the school of journalism, whatever journalist needs is an education. हामीले काम गर्दै जाँदा जे हुँदै जान्छ हाम्रो त्यो शिक्षा हो। हामीलाई अरू शिक्षा भनेर भन्ने कुरा जसले तोक्छ नि, त्यो तोक्नेवाला आफै अशिक्षित छ भने उसले तोकेको चाहिँ मानिँदैन। यो चाहिँ प्रश्न हो।
जस्तो नेपाल भनौँ न गणतन्त्रमा बामे सर्दै गरेको देश, भर्खरै मात्रै संविधान प्राप्त गरेको 3 वर्ष 4 वर्ष हुन लाग्यो होइन। धेरै आम सर्वसाधारणहरूले सिधा भाषामा बोल्दाखेरि यो संसदीय प्रणालीका धेरै कुराहरू उहाँहरूले बुझ्नु भएको छैन, कानुनका धेरै कुराहरू पनि बुझ्नु भएको छैन, कानुन कसले पारित गर्छ भन्ने कुरा समेत पनि कतिजनालाई थाहै छैन। अझ अस्तिको चितवनको घटनामा हेर्ने हो भने त प्रहरी प्रशासन र अदालतका कुराहरू त उहाँहरूलाई थाहै भएन होइन, यो कसरी चल्छ, सिस्टममा कसरी चल्छ भन्ने कुराहरू थाहा भएन। अब मेरो प्रश्न के हो भने यसरी जुन कानुन बनाउने मान्छेहरूको योग्यता तोकिँदैन भने यो आत्महत्या दुरुत्साहनको कानुन जस्तै भोलि कुनै लुकी छिपी अरू कानुनहरू जुन आउँछ जसले गर्दाखेरि अरू सर्वसाधारणहरू पनि फन्दामा पर्न सक्छन् नि त।
अहिलेको सवालमा चाहिँ के छ भने नि, जस्तो आत्महत्या दुरुत्साहनकै सन्दर्भमा चाहिँ
किनकि आत्महत्या दुरुत्साहनको कानुन त हामीलाई थाहै थिएन नि।
थाहा थिएन, यसो हुन्छ, हामीलाई थाहा नभएका धेरै कुराहरू कानुनमा आएको हुन्छ।
जस्तो त्यो त विधेयकमा हुँदाखेरि हामीले त्यसमा बहस गर्न पाएनौँ, पारित भएर कानुन भइसकेपछि मात्रै मुलुकी संहितामा समावेश भएर आयो र यो फेरि त्यो पनि लागू भएर चाहिँ के भन्छ चर्चित व्यक्तिको प्रकरणमा मुछिएपछि बल्ल आम सर्वसाधारणले थाहा पाउनुभयो कि अब कसैलाई आत्महत्या दुरुत्साहन गर्न नहुने रहेछ है भनेर।
हो, एकदमै त्यो जसले कानुन पास गर्यो नि उनीहरूलाई पनि थाहा थिएन। यो त यस्तो देश हो, उनीहरूलाई पनि थाहा थिएन कि जसले संविधान पास गर्यो उनीहरूलाई पनि यो मैले पास गर्दै गरेको, ताली बजाएर पास गर्दै गरेको संविधानमा धर्मनिरपेक्षता पनि लेखिएको छ भन्ने पनि थाहा थिएन। हामी के पास गर्दैछौँ पनि यिनलाई थाहा हुँदैन। यिनलाई यो पनि थाहा छैन कि म कसरी निर्वाचित भएँ, समानुपातिकमा कसरी नामाकरण हुन्छ, सूचीकरण कसरी हुन्छ, समानुपातिकमा कसरी सभासदहरूले जित्छन्, त्यसको विज्ञान के हो, यो थाहा छैन यिनीहरूलाई। म समानुपातिकमा परे अरे भन्ने मात्रै थाहा छ कि यिनीहरूलाई एकल सङ्क्रमणीय मत भनेको के हो, एकल सङ्क्रमणीय मतबाट निर्वाचित कसरी हुन्छ, समानुपातिकको अहिलेको के हो, यो मिक्सबाट कसरी आयो भन्ने पनि थाहा छैन कि। आफै निर्वाचित भएको पद्धति त यिनलाई थाहा छैन, त्यो कानुन पनि। अब यिनले बनाएको कानुन कस्तो हुन्छ एउटा। अर्को कुरा चाहिँ के छ भने आत्महत्या दुरुत्साहनसँग सम्बन्धित त्यो प्रावधान चाहिँ न्यायाधीशहरूलाई ड्राफ्ट गर्न दिइयो। उनीहरूले ड्राफ्ट गर्दाखेरि आत्महत्या दुरुत्साहनसँग सम्बन्धित व्यवस्था राखे। यो व्यवस्था यिनले पढेका पनि थिएनन्, यतिकै ताली मात्रै बजाएर पास गरेका हुन्, यिनलाई थाहा पनि छैन अहिले पनि। तर एउटा कुरो चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ है, आत्महत्या दुरुत्साहनसँग सम्बन्धित विषय मुख्य रूपमा दशकौँ सदियौँदेखि नेपालमा पीडित हुँदै आएका चेलीबेटीहरूको हितको लागि ल्याइएको हो। विवाह गरेर गएको एउटा चेली,
त्यसो भनिरहँदा पनि जस्तो अहिले समस्या के भयो भने मैले कोही एकजना व्यक्तिलाई चिनेको होला नचिनेको होला, उहाँले सुसाइड नोटमा अडियो भिजुअल अथवा इभन सामान्य नोटमा मेरो नाम लेखिदिनु होला, अथवा म तपाईँ हामी जो कोही पनि भोलिको दिनमा फस्न सक्छौँ। अब अहिले सर्वसाधारणमा के भनेको छ भने यो कानुन चाहिँ सर्वसाधारणको हितमा छैन भन्ने कुराहरू प्रश्न उठिरहेको छ नि।
यसो छ, अहितमा छैन, एकदमै हितमा छ। सुसाइड नोटमा लेख,
नचिनेको व्यक्तिलाई पनि फसाउने अथवा के भन्छ सम्बन्ध नभएकै व्यक्तिलाई पनि फसाउने एउटा ऊ त देखियो नि, एउटा उपाय त देखियो नि।
म आउँदैछु यसमा, हेर्नुहोस् है त, त्यो पनि हुनुहुन्न नि। फेरि सविस्तार व्याख्या त्यसमा भएको छैन, प्रावधान जसरी राख्नु पर्थ्यो नि खुला रूपमा त्यो भएको छैन। तर हो के भने सुसाइड नोटमा बोलेर मात्रै लेखेर मात्रै हुँदैन नि, त्यसको त प्रमाण चाहिन्छ। जस्तो कि तपाईँले मलाई के भन्नुभयो भने यो स्वागत नेपाल भन्नेले मेरो गर्लफ्रेन्डसँग मैले गरेको च्याटको स्क्रिनसट लिएर उसका सबै साथीहरूलाई पठायो। अब उसले पठाएको त्यो स्क्रिनसट जुन हो, त्यो स्क्रिनसट अरू साथीहरूलाई पठाएर त्यसैलाई प्रयोग गरेर मैले उसँग सम्बन्ध राखेको चाहिँ स्क्रिनसटमा देखिन्छ, हो त्यो बलात्कार थियो भनेर तपाईँले बलात्कारको चाहिँ सबै प्रोग्राम चाहिँ बनाउनुहुन्छ। त्यो कारणले मलाई 6 महिनादेखि पीडा भयो, 6 महिनादेखि मलाई तपाईँले पीडित गराइरहनु भएको छ भन्ने कुरो चाहिँ मैले भने सुसाइड नोटमा। अब तपाईँले साँच्चै मेरो त्यो च्याट होइन कुनै सिस्टमबाट अरूलाई पठाएको हो कि होइन प्रमाणित हुनु पर्यो नि त, बोलेर मात्रै हुन्छ, मैले भिडियोमा प्रमाणित हुनैपर्छ अनि मात्रै दुरुत्साहन हुन्छ। हेर्नुहोस्, अब मैले आत्महत्या गर्ने बित्तिकै तपाईँले वास्तवमा स्वागत नेपालीसँग गरेको च्याटलाई तपाईँले चाहिँ फेसबुकमा पोस्ट गरिदिनु भयो।
जस्तो
अब हेर्नुहोस्, यस प्रमाणित हो नि।
मैले छ नि ठ्याक्कै काटेँ मैले, किनकि यो तपाईँले शालिग्राम पुडासैनीको प्रकरणलाई नै जोड्न खोज्नुभयो इन्डिरेक्टली होइन, त्यतातिर इङ्गित भयो। मैले भन्न खोजेको के हो भने नि, जस्तो यो कानुनले गर्दाखेरि होइन मान्छेले अनावश्यक दुःख त पाउने भयो नि। मेरो हो भनौँ न, कुनै पर व्यक्ति पर स्त्रीसँग कहीँ सम्बन्ध छैन, उहाँसँग केही पनि सम्बन्ध छैन, तर नोटमा लेखिएको भरमा हामीले दुःख त पाउने भयो नि अनुसन्धानको नाममा होइन। पहिला पहिला थुन अनि सुन अनि अनुसन्धान गर, त्यो हिसाबले त 24-25 दिन त मैले पनि दुःख पाउने भएँ, तपाईँले पनि दुःख पाउनु हुने भयो नि त।
यसो हुन्छ, 24-25 दिन होइन, दसैँ दिन पनि हुन्छ एउटा होइन, हुन्छ 24-25 दिन, 5 दिन पनि हुन्छ। तर कुरा के हो भने तपाईँलाई रोग लाग्यो भने मलाई दुःख भयो भनेर हस्पिटलै नजाने, कानुनी उपचार भनेको स्वास्थ्य उपचार जस्तै हो। र अभियोग लाग्नु भनेको क्लिन चिट पाउने अवसर पनि हो। हेर्नुहोस् है, अभियोग लाग्नु भनेको क्लिन चिट पाउने अवसर पनि हो। डाक्टर कहाँ जानु भनेको तपाईँको चाहिँ प्रिस्क्रिप्सन लिएर आएर औषधि खाएर वा नखाइकन पनि अब केही रहेनछ भनेर भन्ने, डाक्टरबाट कन्फर्म भएर फर्किनु पनि हो नि त। त्यो भएको हुनाले तपाईँले यो विषयमा कसैले बोल्यो भनेर मात्रै सजाय खप्नुपर्ने होइन, बोलेको कुरा प्रमाणित पनि हुनुपर्छ।
बोल्ने बित्तिकै दुःख त पाउने भयो नि।
होइन, दुःख त सुन्नु न, यसलाई दुःख भन्न मिल्दैन, यसलाई दुःख भन्न मिल्दैन नि।
हजुर,
तपाईँको हत्याको अभियोग लागेको मान्छे, डकैतीको अभियोग लागेको मान्छे, बलात्कारको अभियोग लागेको मान्छे दुःख हुन्छ भनेर अनुसन्धानै नगर्ने यस्तो मिल्छ? भोलि तपाईँको परिवारमा पनि पर्ला। हेर्नुहोस्, तपाईँको आफ्नो काका बुवा दाजु दिदी बहिनी श्रीमती इत्यादि होइन।
खास मैले यो कुरा किन निकालेँ भने आज विश्व आत्महत्या रोकथाम दिवसको लागि जुन यहाँ साक्षात्कार भयो होइन संवाद चौतारीमा, उहाँले भन्नुभएको छ कि नेपालमा 2 घन्टामा एकजना व्यक्तिले आत्महत्या गर्छ, एक वर्षमा 5000 जना मान्छे, त्यही तथ्याङ्क दिनुभएको छ भने ती दुईजनाले एक एकजनालाई फसाउने मात्रै हो भने पनि एक एकजनाको नाम मात्रै सुसाइड नोटमा लेखिदिने हो भने पनि कतिजना अनाहकमा दुःख पाउँछ होला, सोच्नुहोस् त।
कस्तो कपोल कल्पित सोचाइ छ भने नि हाम्रो स्वागत नेपाललाई जतिले श्रद्धाञ्जली लेखे नि, उनीहरूलाई स्वागत नेपाललाई फसाउने मन छ नि, मलाई श्रद्धाञ्जली नै भन्नेलाई त तीमध्ये एकजनाले पनि आत्महत्या गरेर मलाई फसाइदियोस् न। आत्महत्यालाई यति सजिलो ढङ्गले जसले लिन्छ, कसैलाई फसाउनका लागि मेरो ज्यान दिन तयार छु भन्छ भने स्वागत नेपाल मरेको हेर्न चाहने त हजारौंको सङ्ख्या रहेछ नि त मलाई रिप लेख्नेहरू। त्यो मध्ये एकजनाले मात्रै पनि मलाई फसाइदियोस् न आफू मरेर, ऊ त्यो गर्न सक्दैन, किनकि यति सजिलो छैन। हेर्नुहोस्, जब यस्तो आफू मर्नुपर्ने स्थितिमा केही भनिरहेको छ भने त्यसमा खोजी नीति चाहिँ तपाईँको सवालमा पनि हुनुपर्छ, मेरो सवालमा पनि हुनुपर्छ भनेर मात्रै हुँदैन। त्यसमा जसलाई मन लाग्यो उसैलाई भनिदिएर फसाउनको लागि मात्रै मर्ने हो भने म निश्चिन्त छु तपाईँलाई यो जीवनमा धेरै मान्छेसँग धेरैचोटि धेरै रिस उठेको छ। इमान्दारीपूर्वक भन्नुहोस् हो कि होइन, हरेक मान्छेलाई कैयौँ कति गुणा बढी रिस उठेको छ कि त्यो हरेक मान्छेलाई फसाउन मरेर देखाओस् त, मर्नै पर्ने स्थितिमा जब पुग्छ नि त्यति बेला बोल्ने कुरा चाहिँ यति गम्भीर चाहिँ भइदिनुपर्छ। आत्महत्या हुने मान्छेले, गर्ने मान्छेले आफूभित्र परेको यस्तो पीडा जलन जुन हुन्छ नि, त्यो जलन यति तातो हुन्छ कि त्यो तातोलाई मट्टीतेल खन्याएर आगो सल्कायो भने त्यो आगोले चाहिँ पानीको काम गर्छ, भित्र उसको त्यति धेरै जलन हुन्छ। त्यस्तो अवस्थामा पुगेको मान्छेले पो अनि आत्महत्या गर्छ। हेर्नुहोस्, अब हामीले यसलाई यति सजिलो ढङ्गबाट बुझ्यौँ भने यो वास्तवमा जति जति मान्छे अघि भनियो नि होइन, तथ्याङ्क आयो नि, हरेक मिनट यति मान्छेले आत्महत्या गरिरहेका छन्, के सबैले सुसाइड नोटमा फलानुको कारणले मरे त्यसलाई कारवाही गर्नु भनेर मरेका छन् त? छैन नि होइन। ओके भनेछ अरे, त्यो भनेको कुरा पनि त गलत त हुनसक्छ नि त। अब छलफल हुन्छ होइन, अनुसन्धान हुन्छ, भनेको मात्रै भएर हुँदैन, प्रमाणित हुनु पर्यो। प्रमाणित भएन भने क्लिन चिट पायो, क्लिन चिट पाएपछि झन् राम्रो भयो होइन। यस कारण कानुनी प्रक्रिया पुरा गर्यो भने त्यो प्रक्रिया चाहिँ सबैका लागि भयो भने त राम्रो कुरा हो नि, होइन र?
यो कानुनभित्रै त्रुटि छ। आत्महत्या दुरुत्साहनको कानुनमा चाहिँ सच्याउनु पर्छ भनेर जसरी केही चर्चित कलाकारहरू होइन, पत्रकारहरू, धेरै व्यक्तिहरूले आम सर्वसाधारणले उठाउनु भएको यो विषय गलत हो।
यसो छ, कानुनमा मैले अघि पनि भनेको छु प्रष्टता छैन, अलिकति प्रष्ट पार्नु जरुरी छ। तर जसले कानुन पढेको छैन, जसले कानुन जान्दैन, उसले कानुन सच्याउनु पर्छ भन्यो भने नपढेका सांसदले बनाएको कानुन जस्तो हो। उहाँहरू पनि आफ्नो क्षेत्रमा त विद्यावारिधि PhD हुनुहुन्छ कि कलाकारितामा, म त एकदम प्रणाम गर्छु, सम्मान गर्छु होइन, जनताको कलाकार, म एकदम कलाकारलाई ईश्वर मान्ने मान्छे हो। तर आफ्नो विषय मात्रै जान्नु पर्यो कि मान्छेले नि। हामी हाम्रा काम के हो जान्दैनौँ, अरूको कुरा चाहिँ जान्दछौँ, यसैमा समस्या छ। त्यो भएको हुनाले यो चाहिँ पढ्दै नपढेको औँठा छापले बनाएको कानुन जस्तै कानुनको बारेमा जानकारी नै नभएको मान्छेले यो कानुन चाहिँ हटाउनुपर्छ भने यो कानुन एकदमै अझ कडा किन गर्नुपर्छ भने नि, नेपालमा अहिलेसम्म सतीले सरापेको देश भन्छन् नि, कैयौँ महिलाहरूले दाइजो नलाएको कारणले मट्टीतेल खनाएर मारिनु परेको, अझै न्युज आइरहेछ तेजाब हानेर मारिनु परेको हो, ती चेलीबेटीहरूलाई आत्महत्या गर्न बाध्य बनाउने अपराधीहरूलाई मरेर जाँदा पनि सजाय होस् भनेर त्यस्तो पवित्र भावनाका साथ चेलीबेटीहरूका लागि जसले वास्तवमा चेलीबेटीको दुःख बुझ्छ नि, हो त्यो दुःख बुझ्ने मान्छेले यो कानुनलाई अझ प्रष्ट बनाएर जोसुकै नफस्ने गरिकन यसलाई चाहिँ अझ बढी विस्तार ढङ्गले, यो किनकि चेलीबेटीहरूको हितका लागि ल्याइएको कानुन हो। दशकौँसम्म चेलीबेटीले तपाईँको चाहिँ अन्याय मात्रै सहे, आएर कानुनमा न्याय पनि पाउन नसकेपछि आत्महत्या गरे। ती चेलीबेटीहरू तपाईँको मेरो आमा, दिदी, बहिनी होइन, हजुरआमा, फुपू, ठुली आमाहरूका लागि आएको कानुन हो कि यो। यहाँ त तपाईँको श्रीमान मर्दा पनि आफै आत्मदाह गर्न जानुपर्ने होइन, सती प्रथादेखिबाट चाहिँ अहिलेसम्मको जो पीडा महिलाहरूलाई थियो, जसले आत्महत्या गर्न बाध्य बनाए, तिनीहरूको विरुद्धमा आएको कानुन यति राम्रो कानुन होइन, प्रष्ट चाहिँ हुनुपर्छ है। एकदम दुई लाइन थोरै मात्रै लेखेको छ, यसको अर्थ यसलाई हटाउने भन्ने होइन। आत्महत्या गर्न पनि बाध्य बनाउने मान्छेलाई त सोझो हत्या गर्नेलाई भन्दा बढी सजाय हुनुपर्छ भन्ने ठान्छु म त अझ। हेर्नुहोस्, तर प्रमाणित हुनुपर्छ। यो व्यवस्थै फ्याँकौँ भनेर भन्ने हो भने तपाईँको लागि फ्याँक्ने, मेरो लागि फ्याँक्ने, अरू कसैका लागि फ्याँक्ने, साँच्चै अपराधीहरू पनि त छन् नि त होइन। अब बोलेर मात्र हुँदैन, प्रमाणित हुनुपर्छ, त्यो त जरुरी छ।
ठिक छ। महिला हकहितको लागि निरन्तर लागि परिरहनु भएको छ तपाईँ लगायत तपाईँको स्वतन्त्र राष्ट्रिय अभियान अस्ति रसुवाको एकजना चेलीको न्यायको लागि बहस गर्न जिल्ला अदालत रसुवा पुग्नु भएको थियो। उहाँको केस के भइरहेछ अहिले? अलिकति उत्सुकता है यो।
ठिक छ, यसमा अदालतले सोध्नै पर्ने, बुझ्नै पर्ने जो व्यक्तिसँग बाँधेर लडाइएको थियो त्यो व्यक्तिलाई अहिलेसम्म नसोधेको, नखोजेको, अदालतले उपस्थित नगराइकन फैसला गराउन लागेको स्थिति थियो। हामीले यो पूर्व पनि पत्रकार सम्मेलन गरेर यहाँको पिएनपी मिडियाबाट पनि कभरेज भएको थियो त्यसको, कि जसलाई चाहिँ अदालतमा उपस्थित नगराइकन एकतर्फी कुरा सुनेर फैसलामा पुग्ने स्थिति थियो। अघिल्लो पटकको बहस पैरवीबाट चाहिँ ती तीनजना व्यक्तिहरूलाई फेरि पुर्जी नै काटेर म्याद पठाएर चाहिँ अदालतमा उपस्थित गराउने भन्ने आदेश भएको छ, त्यहाँसम्म पुगेको छ,
अहिलेसम्म पूर्ण फैसला भइसकेको छैन।
भइसकेको छैन।
ठिक छ, सुदृढ अझ बेटर भनौँ न, अझ योभन्दा पनि राम्रो गणतन्त्रको व्यवस्थाको परिकल्पना गर्नुभएको छ। तपाईँको स्वतन्त्र राष्ट्रिय अभियानले अब कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ यो व्यवस्था भ्रष्टाचारको विरोधमा होइन, व्यवस्थालाई सुदृढ बनाउने कुराहरूमा तपाईँहरूका अब आगामी अभियानहरू, आगामी कार्यक्रमहरू के के छन्?
एकदमै छोटकरीमा आउँछु। अहिलेसम्म हामीले डाक्टर, वकिल, पाइलट, विद्यार्थी को चाहिँ सङ्गठनहरू निर्माण गरिसकेका छौँ। अब तुरुन्तै शिक्षकहरूको हुँदैछ। यसलाई पूर्णता दिइसकेपछि हामी फेरि जिल्ला जिल्लामा योभन्दा पूर्व जसरी गएका थियौँ फेरि जाने क्रममा छौँ। र केही केसहरू छन् जो राज्यले गर्दै आएका गलत कामहरूलाई हामीले अब उल्ट्याउने काम गरेका छौँ, होइन। आइफा अवार्ड इत्यादि, विषादीयुक्त पदार्थ, इम्बोस नम्बर प्लेट जबरजस्ती राख्न लगाइएका लगायतका जस्ता अरू केही नीतिगत रूपमा भएका भ्रष्टाचारहरूको विरुद्धमा फेरि हामी अदालतमा जाने क्रममा छौँ। यसको
यो छ नि, म किनभने म आफै एउटा अनलाइन पत्रकार हो होइन, म अरू जस्तो के भन्छ हामी मूलधारका पत्रकार होइनौँ भनेर म प्रष्टै भन्न चाहन्छु। तर अनलाइनमा आएका, सामाजिक सञ्जालमा आएका थुप्रै कुराहरूलाई चाहिँ म एकदम नोट गरेर राख्छु। तपाईँकोमा एउटा कमेन्ट आएको थियो, तपाईँले यत्रो काम गर्नुभएको छ भने अगाडि किन बोल्नुहुन्न भन्नुहुन्छ, तर तपाईँ काम गर्ने प्रचार नगर्ने शैलीको मान्छे होइन। खासमा यति धेरै कामहरू गर्नुभएको छ, जनताले जान्नुपर्ने अवस्था छ, प्रचारमा किन त्यति धेरै रमाउन चाहनु भएन?
एउटा कस्तो रह्यो भने नि, पहिलो कुरा त जति बेला हामीले जस्तो राइट टु रिजेक्टको काम गऱ्यौँ नि, त्यो बेलामा नेपालमा युट्युबै थिएन कि। हेर्नुहोस् है, होइन, पहिलो संविधान सभाको निर्वाचन ताका, पहिलो संविधान सभाको निर्वाचन ताका चाहिँ यस्तो थिएन मलाई जहाँसम्म लाग्छ।
अनि थियो होला, थियो, त्यति बेला थियो।
त्यो भनेको
मतलब समाचारको रूपमा चाहिँ भनौँ न, एउटा मिडियाको रूपमा चाहिँ युट्युब आएको थिएन, तर युट्युब आफैमा चाहिँ त्यति बेला सायद थियो होला 2004 को हिसाब
त्यसो त नेपालमा मिडिया पर्सपेक्टिभबाट चाहिँ इन्टरनेटको प्रयोग 1990देखि भएको हो। नेपालमा 2048 सालमा कम्प्युटर केन्द्र स्थापना भएको हो। यो भित्तो जत्रो ठुलो कम्प्युटर सिंहदरबारमा थियो, कम्प्युटर केन्द्रमा हेर्नु 48 साल भनेको म 46 सालको एसएलसी होइन, अनि कम्प्युटरै एकदमै कम थिए होइन। तपाईँको 64 साल ताका चाहिँ युट्युब यसरी आएकै थिएन कि। युट्युब थियो होला, एक्जिस्टेन्समा युट्युब थियो होइन,
एकदम प्रयोगमै थियो। नेपाली गीत सङ्गीतहरू हामी हेर्थ्यौँ युट्युबमा, विदेशमा बसेर नेपाली गीत सङ्गीत चलचित्रहरू हेर्थ्यौँ त्यहाँबाट
तर समाचारको रूपमा यसरी आएको थिएन होइन।
समाचारको रूपमा।
अझ
युट्युब चाहिँ युट्युबलाई पनि मिडियाको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ है, एउटा टेलिभिजनै विस्थापित हुन सक्ने गरी, किनकि अहिले त प्रमुख टेलिभिजनहरू पनि आफ्ना कन्टेन्टहरूलाई युट्युबमै राख्नुहुन्छ, त्यसको चर्चा परिचर्चा चाहिँ युट्युबमै त्यसको भ्यूको आधारमा काउन्ट गरिने गरिन्छ होइन। त्यसरी आएको थिएन, तर युट्युब एक्जिस्टेन्समा थियो।
हो नि। अब हेर्नु है त, जस्तो मैले भने संविधान सभाको पहिलो पनि दोस्रो पनि निर्वाचन ताका म नेपालको 73वटा जिल्ला पुगेर तीन तीनचोटि जनताहरू बिचमा छलफल गराएर त्यसलाई 4वटा टेलिभिजनबाट प्रसारण भयो। हेर्नुहोस् है, राष्ट्रिय नेपाल टेलिभिजनबाट पनि एनटिभी प्लस भन्ने थियो एउटा, एनटिभी 2 भन्ने थियो, हेर्नुहोस् है। त्यसबाट न्युज 24बाट बेलायतबाट त्यति बेला हेर्नुहुन्थ्यो भने नेपाली टेलिभिजन भन्ने थियो एउटा, नेपाली टिभी होइन, त्यहाँबाट आयो, इमेजबाट आयो तपाईँको चाहिँ होइन, तराई टिभी भन्नेबाट पनि आयो, तराई टिभी थियो। तर युट्युबमा त्यो कुनै पनि प्रोग्रामहरू होइन, 73वटा जिल्लामा तीन तीनचोटि गरेका। यसमा हामीले धेरै कुराहरू उठाउँदै हिँड्यौँ। भयो के भने यो कारणले पनि हो, फेरि त्यो इन्डिभिजुअलले आफैले अपलोड गर्ने होइन, मेरो आफ्नै युट्युब च्यानल छैन हेर्नु, त्यो पनि छैन होइन, को को साथीहरू राखिदिनुहुन्छ, अहिले पुरानो पुरानो चाहिँ खोज्दै जाँदाखेरि भेटिन्छ र अहिले गर्नुहुन्छ, यो एउटा हुने रहेछ। अनि अर्को चाहिँ जस्तो जसले गर्नुभएको छ नि, कि च्यानलहरू होलान् होइन, कि केही सपोर्ट गर्ने साथीहरू पनि टिम होला, त्यो पनि होला, त्यो राम्रै कुरा हो। अहिले मान्छेले खोज्दै जाँदाखेरि चाहिँ कहीँ कहीँ भेटिन्छ।
अनि त्यो गर्नुपर्ने रहेछ, त्यो कमजोरी चाहिँ हो वास्तवमा, होइन?
आफूले गरेका कामहरूलाई पनि प्रचारमा ल्याउनु पर्ने रहेछ। तर यहाँ त के छ भने के गर्दै नगरेका मान्छेहरू चाहिँ बढी प्रचारमा आउने, बढी प्रचारमा रमाउने परिपाटी पनि बसेको छ है। ठिकै छ, हामीले अलिक विषयान्तर गऱ्यौँ। ब्याक टु के भन्छ तपाईँको अभियानको आगामी कार्यक्रमहरूमा।
हजुर, म त्यसैमा आउँदै थिएँ। हामी सङ्गठनको एउटा चरणमा छौँ। केही नीतिगत रूपमा भएका भ्रष्टाचारहरूको सवालमा चाहिँ फेरि लिगल इन्टरभेन्सनमा अहिले छौँ। अब अर्को चरणमा हामी चेलीबेटीको यो तपाईँको बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङको अर्को चरणमा छौँ। अहिले चाहिँ यो कामहरूमा छौँ र सङ्गठन विस्तारको क्रममा नै छौँ अहिले चाहिँ। र केही नीतिगत रूपमा भएका भ्रष्टाचारहरूको विरुद्धमा जानलाई चाहिँ अहिले भनिहाल्नु ठिक हुँदैन, किनभने हामीले जे गर्न खोजिरहेका हुन्छौँ होइन, कोर्टमा जानुपर्ने भएको हुनाले फेरि उताबाट सेफ साइड हुन सक्ने स्थिति भएको हुनाले यो स्थिति छ।
हस् सर, धेरै लामो बहस गऱ्यौँ, तपाईँलाई समय र संवादको लागि एकदमै मनैदेखि धन्यवाद।
एकदम आभार व्यक्त गर्छु PNP media र यहाँको सम्पूर्ण टिमलाई।